Hello everyone, welcome to my another vlog. आज फेरि हामी पनि आज हिजो हाम्रो चाहिँ अधिवेशन थियो भने आमापाटी रामकोटेको भने आज फेरि म चाहिँ हाम्रो हाजीको के अरे गेस्ट बनेर म र शान्ति दिदीलाई हाजीले चाहिँ मेरो बहिनी साइली बहिनीको रेस्टुरेन्ट काँडेमा चुइने पहिरोमा गोरे दाईको रेस्टुरेन्टमा लगेर वान चिकन फोर आइटम खाना लाउनु भएको छ मेरो हाजीले। त्यही भएर आज चाहिँ हामी यहाँबाट सुरुमा चाहिँ एउटा अर्को एउटा कान्छी हाजीलाई यहाँ डेम साइडबाट लाने, अनि त्यहाँबाट फेरि रत्न चोक हुँदै हाजी र काकालाई लगेर फेरि महेन्द्र पुल पुगेर दिदी र भेनालाई लिएर हामी चाहिँ काँडेतर्फ लाग्नेछौँ है। अहिले चाहिँ मैले कान्छी हाजी चढ्नुभयो यहाँ डेम साइडबाट है हाजी, डेम साइडबाट भने अब हामी चाहिँ रत्न चोकमा हाजी र काकालाई लिएर फेरि माथि दिदी भेनालाई महेन्द्र पुलबाट लिन जाने हो।
हजुर।
अहिले बिहानको कति बज्यो बिनाम दाइ?
अहिले त बज्यो।
9:30 भइसक्यो, 9:20 40 मिनट छ 10 बज्नलाई, 10:15सम्म सायद काँडे पुग्छ होला।
9 बजे जति
आज हामी चाहिँ ससिकोमा आइपुग्यौँ दिदी भेना आपा। आज ठिक रहेछ त बाबु, खाली रहेछ त, ठिक भयो भाइ, हुल भएन आधा अडुनी। बिनाम दाई हाजीलाई यता निकाल्दै हुनुहुन्छ, हात फुपूलाई समात त्यहाँ फुपू घोप्टी जाला, समात के हुन्छ ज्वाइँलाई अप्ठ्यारो मान्ने, कस्तो सासूहरू यस्तो अप्ठ्यारो मान्ने घोप्ट्यो भने होइन।
अन्त हुन्छ हुन्छ।
आमामामा ससिक म्याडमको भाँडा यो कहिलेको हो यत्रो, राम राम। यताबाट चाहिँ बागलुङ मुक्तिनाथ जाने हाइवे हो भने यताबाट चाहिँ हामी पोखराबाट आएको। यहाँ जस्तो मजासँग रुखहरू काटेर राखेको छ, सायद सुकुटी बनाउनको लागि होला। मजासँग यो यता पोखरा जाने, यता बागलुङ मुक्तिनाथ जाने भने यता चाहिँ आज चाहिँ खुल्ला खुल्ला रहेछ। अहिले चाहिँ कस्तो मान्छे नरहेछ, भिडभाड भने हामीलाई पनि टेन्सन हुन्थ्यो, बहिनी बिजी हुन्छ कि भनेर। यहाँ चाहिँ बिनामाहरू पापाहरू उता बस्नुहुन्छ भने अनि यहाँ सिनाउँदा यता बसेको थियो। हेर्नु कति राम्रो दाउराहरू, यो चाहिँ सुकुटी बनाउनको लागि हो भने अब हामी चाहिँ अहिले खाना आएपछि तपाईँहरूलाई देखाउनेछु है त। यति हो।
है यहाँ मासु रेडी भयो, फर्स्ट आइटम।
हजुर हजुर, हाम्रोमा कुखुराको हुन्छ।
ल अब वेटरले सर्भिस गर्दैछ,
त्यस्तो त हुँदैन हाम्रोमा त।
मासु यता पाक्दैछ। हाम्रो चाहिँ यो
आइटमको फर्स्ट डिस
फर्स्ट आइटम हो।
अन्डा हो नि। हजुर
ल
अब एउटा एउटा चाख्नु न, फ्राई हो क्या, अब ड्राई छ।
म खानु मन छैन।
बङ्गुरको।
बङ्गुरको
बङ्गुर कि सुँगुर?
बङ्गुर सुँगुर पाइँदैन नेपालमा,
कालो सुँगुर पाइन्छ नि अझै,
छेबी पाइन्छ।
खान मन लाग्छ केही पाउँदैन, पैसा नभए पाउँछ बङ्गुर सुँगुर सबै।
हाम्रो त भित्र हाल्नै दिँदैन।
बाहिर पकाएर खाने नि पिकनिक जस्तो चौरमा।
फ्रेस बनायो।
त्यसै पकाउनु, त्यसलाई चाहिँ चटनी जस्तो गरेर अनि त्यो कुखुरा क्या के गरनाथ भन्ने छ क्या, त्यसको झोल बनाउनु भनेको क्या, त्यसको त खाएको छैन होला।
कस्तो मिठो छ खान्न यो?
खान।
कस्तो मिठो रहेछ। अस्ति अलिक फ्राई थियो, अहिले चाहिँ यस्तो डिजाइन आएको छ क्या, यिनीहरूको हल्का हल्का मात्र गरिदिएँ, अस्ति सुरुमा गरेको थियो।
अङ्कल नमस्ते।
नमस्ते बाबा।
है
ल परिचय गर्नु।
ज्वाइँ साग।
फुपू पऱ्यो खाएको अनि फुपूहरूको छोरी अनि अब दिदी नै हाम्रो दिदी भएपछि
ए हजुर। ए
दिदी।
दिदी भएन है।
म चाहिँ फुपू पऱ्यो के अरे,
हजुर।
चमेनको है फेरि छोरी हो क्या मेरो
ए हजुर।
छोरी र ज्वाइँ।
हजुर।
आइटम पोलेको मासु हो भने यो चाहिँ भुटेको अनि चाय, आप्पाहरूले चायसँग इन्जोय गर्दै हुनुहुन्छ।
यस्तो खान थाल्यो भने त भातै जान्न।
मेरो रितेश भदा यत्रो भइसक्यो, वान क्लासमा पढ्ने भयो अब नानी है।
पोखरा जानु भइछ अरे, यसलाई पो रिसिको जस्तो फेरि बाबु पोखरा जानु भइछ अरे।
भैचा सानो तेरो बाहुन साथीहरू
बाहुनहरू धेरै आयो होला। पढेर पनि भइसक्यो।
हँ?
वान क्लासमा पढेर पनि भइसक्यो।
अँ। पढेर नि भइसक्यो। के हुन्छ नि, फर्स्ट हुन्छ कि फेल हुन्छ हौ? के हुन्छ नि सानो?
पछाडिबाट फर्स्ट हुन्छ।
भने छैन अरे टिचरहरूले भने छैन मेरो भदालाई के हुन्छ?
भने छैन रे। खेमे पुरेर मार म।
कति रुपियाँ भाडा लिन्छ है? भाडा कति हो? भाडा दिएस् कि त्यत्तिकै आइस? हँ?
भयो।
हँ?
ल यो खा।
यहाँ खोलेको छ।
नाटक गर्छस् अझ, त्यो पानी भन्दा हिँड्न खोज्छस्।
सर निबिरको है ल खाइदियो जुठो जति।
खा खा।
सक्ने गर।
चटनी पिरो रहेछ।
नखाउनै त नि।
हालिदिनु हाल्छ पानी।
भयो भयो ए बिना।
स्प्राइट पासी
पिरो भइ भइ किन खाएको त अब चटनी अनि तिमीले थाहा त यो आयो त भनेर।
बिनामै ताङ्गी बिरबा त्यो बाटोमा छु।
पानी।
हँ?
अब भन् फेरि कहाँ आइनिस्?
टोइलेट जान्छु।
टोइलेट जान्छु अरे। ए।
एउटा एउटा बानो पारेर।
टोइलेट जान्छु।
सोधेको सोधेको यो खाँदा यो बनाउँदैन। दाइले छुट्टी।
बिराम मासु गरिदिनु दादा।
हाल्नु हाल्नु, थपेर खानु छ अब।
खाना खाना यसो।
थप्नु थप्नु, रोजेर खानु।
अहिले हगाउनु लागिसक्यो।
खानु खानु खानु।
भात खानु।
भात अहिले।
तिनवटा भयो चिकनको, अब एउटा के आउँछ?
खानु।
भात त अब एकछिन।
अब भातसँग झोल हो क्या दिदी?
त्यही भातसँगै हो क्या अब।
अब आउने भातसँग झोल हो क्या।
हालिदिउँ हालिदिउँ।
खानु खानु हो।
खानु खानु।
भातसँग त अहिले चौटो थोरै, झोल धेरै हुन्छ क्या, त्यही बासी अनि खानु।
अहिले झोल झोलसँग खाने है।
अहिले त झोल झोल खाने हो अहिले त।
जम्मा आँटे आँटे।
लो कुखुराको लोकल। यो चाहिँ ग्रेभी थर्ड आइटम। भाइ मलाई भयो खाना। ससिया त।
फेरि यहाँ फल।
यसो सर्भिस गरिदिनु पर्छ नि त। ल यो चाहिँ फोर्थ आइटम।
तपाईँलाई काँटा मात्रै आयो।
वान चिकनको यो चाहिँ लास्टमा चाहिँ हड्डा, बाजेको हड्डीको सुप।
बाजेको हात्ती।
बाजेको हड्डीको। बिराम दाले कति धेरै घिउ हाल्यो त्यो हो के हो यस्तो?
हो क्या।
ल दिदी, भेना, हाजी, काका।
ल ल।
बिराम दाइ खायो है। अघि नै त सोध्नै बिर्सेछु, सरी।
अहिले जाने बेलामा भन् क्या है।
अँ के हाजी यस्तै भयो बिच बिचमा।
झन् पकायो।
अँ के खाना नपाएको भइहाल्यो। त्यो भाइलाई भन्नु।
लु रे, भात थप्ने भात लिएर आइज हुन्छ।
लोकल साग, खरामा पिनेको चटनी।
फेरि ल्याएको लसुन।
हो, ल्याएको होइन, त्यो ग्रेभीमा थियो।
ग्रेभीमा बढी छोकेर रहेछ क्या। ग्रेभीमा क्या थोरै।
हड्डीहरू।
थोरै भात राखिदिने हो।
हो, मलाई पर्दैन।
यस्तो दह्रो बोक्रो खाइदिएको भए पनि यो लसुनको ए।
पखाइदिन सक्यो होला है दिदी भेनाले। म पनि छक्कै पऱ्यो। डह्रो है।
भात अब मलाई पर्दैन, उता राखिदिनु उता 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 दाइ।
खोइ थोरै खाइदिनु।
ल हो, त्यो राखिदिनु त थोरै। यो के हो? यता एउटा राख्नु।
भयो भाइ मलाई। अझै भयो भयो।
मलाई घिउ ल्याइदिनु है भाइ, घिउ खाएर।
ओहो, यस्तो घिउ नहुने बुढो मोटा फुटा जस्तो भएको।
अब अचार राखिदिनु।
भाइ जस्तो।
हो नि त,
मोटै हुनुहुन्छ है।
त्यही त।
यस्तो मोटीहरूले खाने होइन नि त, दुब्लाले खाने हो।
दुब्लाले पचाउने।
खाएर त मोटाएको बिचरा।
त्यही त।
त्यो दह्रो खाएर यिनीहरूले कसरी खायो होला।
ओके है, जाँदै जान मैले पनि ट्राई गरेको, सक्रक्क आउँदो रहेछ।
अझै एक चम्चा।
ए आमा है।
ल।
भयो।
भयो।
भयो भयो।
खानालाई।
दियो होला।
दिएँ, घिउ दिउँ भेना।
रञ्जनलाई भात।
भयो।
भयो।
मलाई पनि झोल हालिदिनु दादी। मासु धेरै खाएर भात खानै मन लागेन भयो। हजुर, भयो दिदी, सबै भयो, धन्यवाद। के खुट्टा रोजी रोजी हालिदिएको मलाई। ए, मासु नहाल बुढी।
त्यो खायो भने हिँड्नु सक्छ।
झोल मात्रै हाल क्या, मासु नहाल बुढी। मा भयो, यत्रो खुट्टा हालिदिएको होइन मलाई।
खानेकुरा खा न। खुट्टा खा न।
रोजी रोजी छोरी।
के अरे, पूजामा कस्तो जुठो परेछ यहाँ घाउ आयो अरे।
तपाईँको त्यस्तै हुन्छ है फेरि।
भान्सेहरू यिनीहरू नै हो कि यिनीहरूले जुठो पारे होला नि त।
फर्स्ट टाइम भालेको शिर खाँदैछु गाइजहरू।
हो त नि, पहिला आएकोहरू चाख्यो होला है।
खानुहुन्न?
अँ, यिनीहरूले चाख्यो होला के अरे।
खानुहुन्न?
चाख्ने बेलामा जुठै गरे।
कुन्नी भन्ने कस्तो बुढी खानुहुन्न अरे बुढी।
भाले जुरो चल्तामा हो। आलु चप दिएको के नाति।
अरूहरू पनि छ अरे आलु खाने।
बाबु, आलु खाने हो? स्कुलको आलु कि घरको आलु? यता हेर त त्यस।
त्यसले आलु ल्याउँछ अरे क्या।
त्यस यता हेर्न।
हामीलाई भरे।
आलु कति किलो ल्याउने हो?
मुसाइ चला। हामीलाई भोलि
यो त फर्स्ट हो आलु खाने मान्छेले।
पर्छ बेटा।
अरे हामीलाई।
कस्तो झ्याउ भयो है झन्, आज छिट्टै जानु पऱ्यो। ढुक्क
केही नभइदिए हुन्थ्यो बिचरा।
12:30 भइसक्यो।
बुहारीले उम्किन दिन्न के हो।
अब हामी चाहिँ लाग्यौँ यहाँबाट। आज चाहिँ हाम्रो यहाँ सासूबुढी बिमार भएर हामी अचानक अब फेरि पोखरातिर फिर्ता हुँदैछौँ।
छाको चक्कर त त्यहाँ छ त।
भण्डारी बागोमा आमामामा मान्छे किरै